ल आउनुहोस् साथीहरू, आज च्याउको तरकारी र यो एउटा एक प्रकारको चट्टो मिठो खाजा, यो मैदाको एउटा र्याले रोटी। अब हाम्रो यतातिर चाहिँ र्याले रोटी भन्छौँ, अब तपाईँहरू के भन्नुहुन्छ कमेन्टमा लेख्नुहोस् है त। सबभन्दा पहिला मैले यसमा कद्दुकस गरेको, कोरेसोमा कोरेको प्याज, अदुवा, लसुन हालेँ अनि त्यसपछि पिठो हालेँ अनि मैदाको पिठो हालेको छु। अनि यसमा काटेको हरियो खोर्सानीहरू हालेँ। त्यसपछि अब यसमा नुन, बेसार हालेँ। अब नुन थोरै हाल्दैछु, नुन हालेँ। अनि अलिकति अजवाइनको गेडा हालेँ, ज्वानोको। अनि त्यसपछि थोरै जिराको गेडा पनि हाल्दैछु। यसरी सबै चिज यसमा हालेर यसलाई अब पानी हालेर, पानी यसलाई हालेर घोल जस्तो, पिठो मुसेको जस्तो होइन कि यसलाई घोल बनाउनु पर्छ। अब मैले पानी हालेँ, पानी हालेर अब यसलाई घोल बनाउँदैछु म। तपाईँहरूले मेरो भिडियोमा यसै गरी हरेक प्रकारको कुकिङ डिसेसहरूको रेसिपीहरू आउनेछ, हेर्दै जानुहोला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र तपाईँ के बनाएको हेर्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। म त्यसलाई बनाउने प्रयास गर्नेछु र तपाईँहरूलाई देखाउनेछु। यसरी मैले यो पिठोलाई हातैले मजाले मुछ्दैछु। यो पिठोको गाँठागाँठी बस्नु हुँदैन, किनभने यो रियाले जस्तो यसलाई लिक्विड भनौँ न, त्यस्तो बनाउनुपर्छ। त्यही भएर अब म यसलाई मुछ्दैछु। यसरी यसलाई मुछ्दैछु। अब यसमा अलिकति पानी थप्छु, यो अलि बाक्लो भएको छ। पानी थपेर मैले यसलाई मोलेर ठिक्क पारेर राखेको छु। हेर्नुहोस्, यो यत्तिको हुनुपर्छ। यो मैदालाई चाहिँ यसरी यत्तिको थिकनेस यसमा यत्तिको आउनुपर्ने छ। यसरी यो आइसकेपछि म चाहिँ अब यो फोहोर भयो, अलिअलि सफा गर्दैछु। यहाँ चाहिँ पिठोहरू पोखेको हुनाले फोहोर भएको थियो। ल हेर्नुहोस्, अब यसलाई म तपाईँहरूलाई चम्चाले उचालेर देखाउँदैछु। यत्तिको हुनुपर्छ है, यत्तिको भएपछि सही हुन्छ। ल हेर्नुहोस्, तपाईँहरूलाई देखाएँ। अब मैले यतापट्टि च्याउको मसरुमको तरकारी पकाउनलाई हेर्नुहोस् त, गोलमिला, हरियो खोर्सानी, च्याउ काटेर राखेको छु। यो चाहिँ डल्ले च्याउ हो। मलाई त्यो पाती च्याउभन्दा डल्ले च्याउ मनपर्छ। ल हेर्नुहोस्, प्याज, हरियो खुर्सानी, मटर खोर्सा, त्यहाँ हरियो लसुन र धनियाँको पनि काटेर राखेको छु। अनि यतापट्टि यो अदुवा र लसुनको पेस्ट भनौँ या यसलाई थिचेर राखेको भनौँ, पेस्टै होइन। ल हेर्नुहोस्, मैले एकतिर कराही बसालेँ भने एकतिर फ्राई पिन बसालेको छु। अब यो कराहीमा चाहिँ म च्याउ पकाउँछु भने एकैचोटि म उतापट्टि र्याले रोटी बनाउँछु। ल हेर्नुहोस्, मैले करिबन करिबन यसमा पनि मैले 250 ml जति तेल हालेँ कराहीमा। र यो कराही मैले बसाल्दाखेरि म प्रायः तरकारीहरू पकाउँदाखेरि, सब्जी बनाउँदा चाहिँ ग्यास चाहिँ मिडियम फ्लेममै राख्छु, हाई फ्लेम कहिले पनि गर्दिनँ, जसले बिस्तारै तरकारी पाक्छ र एउटा स्वाद ल्याउँछ। ल हेर्नुहोस्, मैले तेलमा मेथी हालेँ, मेथी पड्काउँदैछु। अब यो मेथी पनि रातो भइसक्यो, मेथी उ भयो। अब यसपछि मैले ल हेर्नुहोस्, यो चाहिँ खडा मसला, यो गेडा मसलाहरू, यसमा चाहिँ तपाईँको दालचिनी, सुकमेल, अलैँची, जाइफल सानो पनि छ, यसमा सुठो, पिप्ला र क्युमिन स्टार भनिन्छ, त्यो पनि छ। यी सबै चाहिँ मैले यसमा तेलमा फ्राई गरेँ।
यसले चाहिँ हाम्रो स्वास्थ्यलाई पनि फाइदा गर्छ र हामीले बनाएको सब्जीमा स्वाद आउँछ। ल हेर्नुहोस्, यसपछि मैले प्याज हालेँ। अब यो प्याजलाई म रातो हुने गरेर भुट्छु। यसरी प्याजमा म रातो हुन दिन्छु। प्याजमा काँचोपना रहनु हुँदैन। ल हेर्नुहोस्, अब मैले यसपछि हरियो खुर्सानी हालेँ। अब यो हरियो खुर्सानी हालेर म चलाउँछु। ल हेर्नुहोस्, मेरो प्याज करिबन करिबन रातो भइसक्यो। अब यसपछि अदुवा लसुनको पेस्ट पनि हालेँ। यो चाहिँ मैले कोरेसोमा कोरेको हो, पेस्ट होइन। यसलाई पनि अब प्याजसँगै एकछिन फ्राई गर्छु। हेर्नुहोस्, यसरी मजाले फ्राई गर्नुपर्छ, त्यो काँचोपना रहनु हुँदैन। अब यसरी यसलाई चलाउँदै हेर्नुहोस् त कति राम्रो भएको छ। अब मैले यसमा मटर कोसा हालेँ, जुन पहिल्यै छोडाएर राखेको थिएँ मैले। यो मटर कोसा हालेर पनि मटर कोसालाई एकछिन यो तेलमा फ्राई गर्छु। यसलाई भुट्छु। ल हेर्नुहोस्, हजुरहरू पनि यसै गरी मैले जसरी पकाएको छु त्यसै गरी पकाउनुहोस्। एउटा टिपिकल स्वाद, चट्ट जिउरोमा चस्स लाग्ने खालको हुन्छ। अब मैले मटर कोसा भुटिसकेपछि ल हेर्नुहोस्, अब च्याउ हालेँ। हेर्नुहोस्, यसरी मसरुम सबै हालेँ। अब यो मसरुमलाई म चलाउँछु, मसरुमको सबैतिर तेल पनि लागोस्। ल हेर्नुहोस्, यसरी मैले मसरुम चलाउँदै सबैतिर उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गर्दैछु। अब यति गरिसकेपछि यसलाई छोपेपछि मात्र म र्याले रोटी बनाउन सुरु गर्छु। अब यसमा मसला हाल्छु। ल हेर्नुहोस्, नुन हालेँ। नुनहरू चाहिँ आफूलाई चाहिने जति आफूले अड्कलेर हाल्नुहोस्। ल हेर्नुहोस्, बेसार हालेँ, कलर ल्याउनु पर्यो नि त। अब यो हालिसकेँ। अब यसमा म मसला पनि हाल्छु। मसला चाहिँ मैले बिएमसीको मिट मसला युज गरेको छु। यसलाई थोरै हाल्छु, धेरै हाल्दिनँ। मसला धेरै भयो भने फेरि च्याउको स्वादलाई मसलाले थिच्छ, त्यही भएर यसमा मैले मसला हाल्दैछु। मसला हालेर यसलाई चलाइसकेपछि हेर्नुहोस् है, अलिकति कलर आओस् भनेर मैले यसमा रोग्ने मिर्च हालेँ, जसले कलर लिएर आउँछ, राम्रो देखिन्छ। यसको काम चाहिँ त्यही हो, यसले कलर ल्याउने हो, यसले तरकारीलाई पिरो बनाउँदैन। मैले यसमा पिरो बनाउनु पर्ने जति हरियो खुर्सानी नै हालेको छु, म धुलो खुर्सानी नै त्यति युज गर्दिनँ। ल अब यसलाई मैले छोपिदिएँ मसला सबै हालेर। अब यो कराईलाई चाहिँ मैले अर्को ग्यासमा राखेँ र मिडियम हिटमा यसलाई योलाई पकाउँदै गर्छु। ल अब यतापट्टि चाहिँ म र्याले रोटी बनाउँदै गर्छु है त। हजुरहरूलाई फेरि पनि भन्छु, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको कमेन्टले हौसला बढ्छ, तपाईँहरूको सब्सक्राइबले मलाई यस्तो भिडियोहरू अरू अरू पनि बनाउन मन लाग्छ। ल हेर्नुहोस् है, अब यो कराईमा मैले तेल हालेँ। यो र्याले रोटीको लागि हालेको हो, थोरै तेल हाल्छु म, किनभने कराईमा नलागोस् भनेर मात्र हो। र यसलाई सबैतिर उ गरेर लाग्ने गरेर उ गर्छु। र यो बढी भएको तेललाई मैले अहिले खनाएर राखेको छु, यही डाडुमा खनाएर राखेको छु। यो तेलको युज फेरि आउँछ।
अब यो कराईमा तेल तातिसक्यो। अब म अघि हामीले बनाएको घोल जुन र्याले रोटीको लागि छ, जसमा सबै चिज मिसाएका छौँ, हरियो खुर्सानी मैले त्यहाँ काउली कोरेर पनि हालेको छु, प्याज हालेको छु, लसुन अदुवा कोरेर नै हालेको छु। ल हेर्नुहोस् है, अब यो घोलको चाहिँ सर म रोटी हाल्छु। तपाईँहरू नि हेर्नुहोस्, यसै गरी बनाउनुहोस्। यो चाहिँ दिउँसोको खाजाको लागि एकदम स्वास्थ्यवर्धक, बच्चाहरूलाई नि मनपर्ने, बुढापाकालाई नि मनपर्ने, सबैलाई मनपर्ने हो। ल हेर्नुहोस्, यसरी मैले रोटी हालेँ। यसलाई अलिक पातलो बनाएर हाल्नुहोस्, त्यसले भित्रभित्र पाक्छ। ल हेर्नुहोस्, मैले यसरी हालेर रोटी सबै हालेँ। अब यसलाई यत्तिकै राख्नुहोस्। यसलाई छोपेर पकाउँदाखेरि अलि माथि पनि पाक्छ, छिट्टो पाक्छ, त्यही भएर हामीले छोप्नुपर्छ। र यो पकाउँदाखेरि चाहिँ ग्यास चाहिँ सकेसम्म मिडियम फ्लेममा राख्नुहोस्, त्योभन्दा कम राख्नुहोस्। ल मैले छोपेँ भने हामीले यसै गरी छोपेर पकाउनुपर्छ। ल उतापट्टि अब म कराईमा अघि उ गरेको हेर्नुहोस् त कति राम्रो भएछ। अघि उतापट्टि बसालेको यो च्याउको तरकारी, मसरुमको तरकारी, ल हेर्नुहोस् कति राम्रो कति राम्रो कलर आएको, हेर्दैमा काउँ काउँ लाग्ने। म तरकारीहरूमा चाहिँ प्रायः पानी युज गर्दिनँ, यो झोल हाल्ने होइन, यही रोटीसँग खाने हो। ल हेर्नुहोस्, यो एकतिर र्याली रोटी पनि पाकेछ तरकारी चलाउँदा चलाउँदै। अब यसलाई फर्काउनुपर्छ। हेर्नुहोस्, रोटी हामीले र्याली रोटी दिउँसोको खाजाको लागि अति उपयुक्त हो यो। यसरी बनाउनुपर्छ। हामीले खाजा भनेको आफ्नै घरमा बनाएर खानुपर्छ, बाहिर बजारको खानुभन्दा। ल हेर्नुहोस् है, अब फेरि म तरकारी चलाउँछु, मलाई त्यो लाग्ला कि भनेर डर लाग्छ। अब यसमा मैले गोलमेला हालिदिएँ है। अब गोलमेला हालेँ। अब यसलाई एकचोटि गोलमेला हालेर चलाउनु पर्छ। अब म यसलाई चलाउँछु। ल हेर्नुहोस्, गोलमिला हालेपछि थप कलर पनि आउँछ र मसरुमको स्वाद पनि भिन्नै प्रकार हुन्छ। हामीले यो पानी नहालिकन पकाउने भएको हुनाले चाहिँ ग्यास मिडियम फ्लेममै राख्नुपर्छ। हाई फ्लेममा राख्यो भने मसला पिँधमा लाग्छ र तरकारी पनि जल्छ, छिट्टै जल्छ। अनि हाम्रो नेपाली ठेट भाषा डढ्छ भन्छौँ हामी। अब यो गोलमेलामा पानी पनि रहने भएको हुनाले अब यसलाई एकछिन छोपिदिउँ। अब यतापट्टि रोटी फर्काउने बेला हुन लागेको छ। ल हेर्नुहोस्, अब यो रोटीलाई फर्काउँ, बिस्तारै आफै आउँछ, पाकिसकेपछि यसले छोड्छ। र यो नन स्टिक प्यानमा पकाएको हुनाले झन् सजिलो छ, जसले लाग्दैन। त्यहाँमाथि हामीले तेल हालेका छौँ, घिउ हाल्दा अझ स्वाद बढ्छ, छ भने बटर हाल्दा पनि हुन्छ। मसँग चाहिँ बटर नभएको हुनाले मैले चाहिँ तेल युज गरेको छु। अघि खनाएको तेल जुन डाडुमा खनाएको थियौँ त्यो तेललाई हामीले फेरि हालेर कराई हल्लायौँ। अब हामी फर्काउँछौँ। ल हेर्नुहोस् त कति राम्रो भएको छ। अब यसलाई एकछिन छोपेर राखेर पकाउँदाखेरि राम्रोसँग पाक्छ। हामीले छोप्दाखेरि राम्रो हुन्छ। अब म चाहिँ तरकारी चलाउँछु है त। ल हेर्नुहोस्, मेरो तरकारी लाग्ला कि पिँधमा लाग्ला कि भन्ने डर लाग्छ, त्यही भएर बेला बेलामा चलाइरहनुपर्छ। र हामीले हरेक खानेकुराहरू पकाउँदाखेरि छोपेर पकाउँदा राम्रो। ल हेर्नुहोस्, अब मैले अन्तिममा यहाँ लसुन धनियाँ जुन काटेर राखेको थिएँ अघि, त्यो पनि मसरुममा हालिदिएँ। हरियो लसुनले अझै स्वाद बढ्छ। र म चाहिँ घरमा सब्जीदेखि लिएर सबैको लागि तेल तोरीको नै युज गर्छु। यो सोयाबिन तेल, सनफ्लावर तेल, यिनीहरू तेलहरू मलाई विश्वास लाग्दैन, त्यो भएर तोरीको तेल नै युज गर्छु। अब मैले तरकारी छोपेँ। अब यसलाई पल्टाएर हेरौँ है त, मुनि नै पाक्यो कि पाकेन, पाकिसकेछ। ल मैले यसलाई झिकेर राखेँ। अब अर्को रोटी बसाल्नको लागि मैले फेरि कराईमा तेल हालेँ थोरै। म अर्को रोटी हाल्दैछु र बढी भएको तेल म यसै गरी डाडुमा खनाउँदैछु, जुन अहिले पछाडि फर्काउँदाखेरि फेरि हाल्छु म। ल हेर्नुहोस्, अब अर्को रोटी हाल्न लागेँ। हेर्नुहोस् कति राम्रोसँग यसै गरी हाल्नुहोस्, तपाईँहरू पनि थोरै हाल्नुहोस्, जसले चाहिँ रोटीभित्र पनि पाकोस्। अब यसलाई बसालिसकेपछि अब छोपिन्छ। अब हेर्नुहोस् है, कराई चाहिँ मैले यता ल्याएँ है, तपाईँहरूलाई अब तरकारी देखाउनु पऱ्यो नि त, त्यो भएर रियाली रोटी बनाएको देखाइहालेँ। अब मैले ग्यास चाहिँ रियाली रोटीको नि सानो बनाएँ। अब तरकारीलाई हेर्नुहोस् त, मेरो च्याउ आहा कति राम्रो, कति स्वादिलो जस्तो भएछ। हेर्नुहोस्, यसै गरी बनाउनुहोस्। यो चाहिँ मैले ठ्याक्कै अफिसबाट आएँ, खाजा के खाने भन्दाखेरि मेरो मनमा यही लाग्यो, यही खाएँ। प्रायः म खाजाहरू चाहिँ आफ्नै घरमा बनाएर खान्छु र बाहिरको खानेकुराहरू चाहिँ मैले 5-7 वर्ष हो अभोइड गरिदिइसकेँ। ल हेर्नुहोस्, उतापट्टि रोटीलाई मैले फर्काएर छोपिदिएँ। अब यता कराईको फेरि अब म चलाउँदैछु। हेर्नुहोस्, अब कचौरामा हालेँ। यो पकाउँदाखेरि चाख्ने बानी चाहिँ मेरो नराम्रो छ, त्यही भएर चाख्न नि फेरि 2 पिसले 3 पिसले पुग्दैन, आधी पाउ पुरै चाहिन्छ। त्यति मैले लिएँ। अब यसलाई साइड लागेँ है, म लुकेर खान्छु है, फेरि चोखा लाग्ला मलाई भनेर लुकेर खाएको हो। अब यहाँ अघि एउटा रोटी झिकेको थिएँ नि, त्यो रोटी र यो मसरुमको तरकारी खाँदैछु है म चाहिँ लुकेर। अब यता फेरि रोटी के भयो हेर्नुहोस् है, खाँदा खाँदै आइहाल्नु पऱ्यो, डल्ला भन्ने पिर छ। अब यतापट्टि रियाली रोटी नै कति राम्रो भयो ल हेर्नुहोस्। अब यसलाई फर्काउँछु, हेर्नुहोस् यसै गरी म त हजुरहरूलाई अहिले प्लेटिङ गरेर पनि देखाउँछु एउटा। ल हेर्नुहोस्, यसरी गरेँ। अब यो करिबन करिबन मेरो तरकारी चाहिँ पाक्न लागिसकेको छ। यसलाई चाहिँ मैले ग्यास एकदम सानो गरेर लो हिटमा पकाएको छु। उतापट्टि यो र्याली रोटीको ग्यास पनि मैले लो हिटमै पकाएको छु, जसले गर्दाखेरि रोटी पुरै भित्रसम्म पाक्छ। ल यो रोटी पनि तयार भयो, मैले यसलाई पनि झिकेँ। अब अर्को रोटी हाल्नतिर लागेँ। करिबन 4-5 वटा रोटी बनाउँछु म। अब यो बढी भएको तेललाई चाहिँ म खनाउँछु। ल हेर्नुहोस्, अब म अर्को रियाली रोटी हाल्दैछु। तपाईँहरू पनि बनाउनुहोस्, यसै गरी बनाउनुहोस् दिउसोको खाजा। बाहिर पसलतिर होटलतिरको खानुभन्दा आधी घन्टा 1 घन्टा टाइम दिनुहोस्। आफ्नो घरमा बनाएपछि परिवारको सबै सदस्यहरूले खान पाउँछन्। ल हेर्नुहोस्, यसरी छोप्ने, हालिसकेपछि छोप्यो भने छिट्टै पाक्छ र माथिपट्टि पनि पाक्छ। ल हेर्नुहोस् है, मेरो तरकारी अब रेडी भयो। ल हेर्नुहोस्, अब म तपाईँहरूलाई प्लेटिङ गरेर देखाउँछु हस्। ल हेर्नुहोस्, मैले अब रोटी हालेँ। ल हेर्नुहोस्, ल मैले बनाएको यही हो रियाली रोटी र मसरुमको तरकारी। अब अघि चाखेको छु, अब म यो खानातिर पनि लाग्छु। ल हेर्नुहोस्, कति राम्रो, कति देख्दा पनि खाउँ खाउँ लाग्ने छ। ल हेर्नुहोस्, तपाईँहरू पनि यसै गरी बनाउनुहोस्, यसै गरी आफ्नो परिवारको सदस्यहरू सबैलाई खुवाउनुहोस्। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोस्।